Namaste and welcome to the Power Circle. I'm your host Susmi Kadel. Join us live every Tuesday at 9 p.m. on Bagmati Television HD. आज The Power Circle मा हाम्रो अतिथि हुनुहुन्छ Uddhav Baniya. He is a social worker and active leader of the Nepali Congress. In politics since 2010 AD. He is a central representative and member of the Nepal Farmer Federation. He believes in service, honesty and youth leadership. Today we will have a deep conversation with him covering his political journey, current social activism र भविष्यका योजनाहरू। Stay tuned for an insightful and engaging discussion. नमस्ते सर, कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हामी सेगमेन्ट फर्स्ट जहाँ पर्सनल कुरा गर्छौँ, पर्सनल टक भनेर सेगमेन्ट राखेका छौँ। तपाईँलाई धेरैले समाजसेवी र निष्ठावान व्यक्तित्वको रूपमा चिन्नुहुन्छ। तपाईँले आफूले आफैलाई कसरी परिचय दिनुहुन्छ?
म आफ्नो परिचय दिनुपर्दा एउटा मध्यम वर्गको परिवारको मान्छे र एउटा के थियो भने मेरो बुवा जो आज 78 वर्ष हुनुभयो, यो नेपालमा बहुदलीय प्रजातन्त्र पश्चात दुईवटा निर्वाचनमा उहाँले चाहिँ त्यस बेलाको गाविसको वडा अध्यक्ष दुईपटक जित्नुभयो। त्यस बेलादेखि म अलिकति यो समाजसेवा क्षेत्रमा र राजनीतिक क्षेत्रमा त्यो बेलादेखि म इन्ट्रेस्टेड थिएँ र आफ्नो स्कुलको शिक्षा सक्न साथै करिब त्यही समय पर्न जान्थ्यो यो 62-63 को आन्दोलन।
मा लाग्नु भयो।
त्यहाँबाट म चाहिँ इन्भल्भ भएँ र इन्भल्भ भएर त्यसै क्रम निरन्तर अलिकति कन्टिन्यू भएँ म, जहाँ चाहिँ म सोसियल वर्करमा र पार्टीको विभिन्न गतिविधिमा म सहभागी भएँ र आज यहाँसम्म आइपुगेँ।
तपाईँलाई राजनीतिकर्मी भन्ने कि समाजसेवी भनेर चिन्ने त?
मलाई जसरी भन्दा पनि हुन्छ, राजनीति गर्छु भनेरै समाजसेवी सेवा गर्ने हो। राजनीति भनेकै सेवा हो। यो सेवाको क्षेत्र नै राजनीतिक क्षेत्र हो। यसलाई कहिलेकाहीँ अलिकति व्यक्ति विशेष गइदिँदा, अलिकति स्वार्थमा लागि पर्दा राजनीतिक भन्ने शब्द अलिकति
धेरैलाई पछिल्लो समय मन नपरेको।
धेरैलाई मन नपरेको हो। वास्तवमा राजनीति भनेको समाजसेवा हो र सबै नीतिहरूको एउटा मुख्य नीति हो।
समाजसेवा हो।
जस्तो
तपाईँले गरेको राजनीतिले राजनीति गरिरहेको छ कि समाजसेवा गरिरहेको छ?
मेरो त म त स्पष्टै तपाईँलाई भन्न नि सक्छु र चुनौतीका साथै भन्न सक्छु, म कहिले पनि राजनीति मार्फत गरेका क्रियाकलाप समाजसेवाभन्दा बिल्कुल बाहिर छैन मेरो आफ्नो। म जहिले विद्यार्थी माझ पुग्छु, बिरामी माझ पुग्छु र किसान माझ पुग्छु, जहाँ अप्ठ्यारो म त्यहाँ पुग्छु र मेरो आफ्ना हैसियत र मेरो आफ्ना चाहिँ क्षमताले भ्याएसम्म म सेवा नै गर्न तयार रहन्छु र गर्दै आएको पनि त्यही छु।
सिन्धुपाल्चोकमा विशेष त भनौँ, सिन्धुपाल्चोक जस्तो भौगोलिक रूपमा जुन चुनौतीपूर्ण छ, अलिक राजधानीभन्दा अलिक पछाडि छ, त्यो ठाउँबाट उठेर तपाईँ अहिले बनेपामा बस्नुहुन्छ।
विशेष गरी मेरो सिन्धुपाल्चोक। हजुर हजुर।
कसरी यो सम्भव छ? एक ठाउँबाट राजनीति जो सिन्धुपाल्चोकमै गएर तपाईँ पूर्ण रूपमा त्यहीँ बस्नुपर्ने हो नि त खासमा, होइन र? त्यो प्रश्न पनि त आउन सक्छ नि त।
अब यो पूर्ण रूपमा बस्ने भनेको चाहिँ राजनीतिक समाजसेवी भनेको चाहिँ दैनिक जो अफिस टाइम जस्तो 10-4 को ड्युटी हुनुपर्ने हो, त्यसो हुँदैन,
त्योभन्दा कडा हुनुपर्ने हो त। 10 to 5 त्यो हामीले तोकिएको हुन्छ अफिस टाइम।
होइन।
त्योभन्दा त समाजसेवी जस्तो तपाईँले राजनीति भनेको समाजसेवा हो, समाजको सेवा गरिरहेको छु। मैले अघि तपाईँलाई सोधेको प्रश्नमा पनि तपाईँले जवाफ दिनुभएको थियो, मेरो नितान्त राजनीति सेवा हो भन्नुभएको थियो। सेवा गर्ने मान्छेलाई 10-5 छुट्याउने कि 24 घन्टा जति बेला पनि खट्न सक्नु पर्यो नि त, होइन र?
यस्तो छ, जति पनि अधिकांश जिल्लाको पार्टीको नेताहरू सबै प्राय जस्तो जिल्लामा नरहेकै अवस्था हो। त्यो सायद
केन्द्रमा रहनुहुन्छ, तर आफूभन्दा सिनियर नेताहरू केन्द्रमा रहनुभयो, म किन यहाँ गाउँमा बस्ने, केन्द्रमै बस्ने भन्ने त होइन नि।
हजुर गाउँमै बसेर राजनीति गर्छु, गाउँमै बसेर सेवा गर्छु भन्ने कुराहरू पनि सबै कुराहरू चाहिँ स्रोत साधनले पनि दिँदैन। त्यसैले त्यो पार्ट टाइमै हुन्छ राजनीति। अन्यत्र हामी दैनिक जसो आफ्नो जिल्लाको आफ्नो चाहिँ क्षेत्रको गतिविधि त अपडेट भइहाल्छ हैन। जहाँ चाहिँ अप्ठ्यारा गतिविधिहरू थाहा भइसके पछाडि हामी जानुपर्ने ठाउँ त्यहीँ पनि पुगेका हुन्छौँ र त्यहीँका नागरिकको बसोबास पनि बढी जसो उपत्यका काठमाडौँ, विशेष गरी त काठमाडौँमै छ हैन।
छ हो,
आजको परिस्थितिमा त अझ दुःखको साथ भन्नुपर्छ, धेरै जस्तो त वृद्ध भत्ता लिने मात्र गाउँको बसोबास हैन।
गाउँमा हुनुहुन्छ हो, युवाहरू सहर केन्द्रित भइसक्नु भयो
युवाहरू सहर केन्द्रित छन्। सहर केन्द्रित भएर सहरको आम्दानीले पुगेन भने सहर पनि छोडेर विदेश जानुपर्ने पनि अवस्था छ हैन।
हो।
अब त्यो सबै कुरा रोक्नका लागि त म त एउटा राजनीतिक गर्ने व्यक्ति नै हुँ, मसँग सम्भव छैन। राज्य त म होइन, राज्य सञ्चालनको कुनै संयन्त्रमा पनि छैन।
तपाईँ जस्तो व्यक्तिले, तपाईँ त युवा पुस्तामै हुनुहुन्छ नि त, तपाईँले मबाट सम्भव छैन भन्दै गर्दा केन्द्रदेखि स्थानीय तहसम्म सबैले मबाट सम्भव छैन, मबाट सम्भव छैन। जस्तो तपाईँ नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, कङ्ग्रेसमा तपाईँले सम्भव छैन भन्ने, एमालेमा अर्कोले सम्भव छैन भन्ने, माओवादीमा अर्कोले भनिदिने, अरू पार्टीमा अरूले भनिदिने हो भने यो देश कसले बनाउने त? तपाईँहरूलाई त विश्वास गरेर जनताले भोट दिएर जसलाई जुन जुन ठाउँमा पुर्याउनु पर्ने पुर्याइदिनु भएको हो नि त, होइन र?
त्यसमा यस्तो छ, हेर्नुहोस्, तपाईँको मबाट सम्भव छैन भन्ने कुरालाई हामीले सम्भव त हामी माध्यमबाट हामी चाहिँ राज्य सरकारलाई त पार्टीको मूल नेतृत्वलाई र सुझावमूलक खबरदारी, चाहे त्यो कुनै सार्वजनिक कार्यक्रम मार्फत होस्, चाहे पार्टीको आन्तरिक बैठक मार्फत होस्, यो कुराहरू त भनिरहेको हुन्छौँ होइन। म सक्दिनँ भन्ने होइन, त्यो भनेको कुराहरू कार्यान्वयन नभएकै कारण आज देशमा चाहिँ चरम निराशाको चाहिँ एउटा बिन्दुमा पुगेको छ।
ती भनेका कुराहरू कतिको कार्यान्वयन भएका छन्, बिन्दुमा पुगेको छ कार्यान्वयन? जस्तो तपाईँहरूले हामीले आवाज उठाइरहन्छौँ भन्दै गर्दा ती आवाजहरू किन सुनिँदैनन्? नसुनिनुको कारण पनि त होलान्
अब यो कारणहरू नसुन्नका कारणका पछाडि उहाँहरूकै समस्या, व्यक्तिगत समस्या होला, तर
कि पार्टीमा पनि पावर चाहिन्छ अरे नि त, सुनिन्छ। तपाईँको पावर नपुगेको हो कि?
अब पावर त्यो पनि केही कुरा त्यो पनि राइट हो, तर केही कुराहरू पावरले मात्रै त सीमित क्षेत्र, सीमित वर्ग, सीमित समुदायलाई मात्रै समेट्छ। अब मैले आफ्नो कुरा गर्नुपर्दा म त्यो पावरसँग, त्यो चाहिँ पदसँग म धेरै चाकडी गर्दिनँ।
तपाईँ कङ्ग्रेसको पावरै नभइदिएको भए आज यो ठाउँमा हुनुहुन्थ्यो त?
म क्लियर कुरा, म त पावरमा त म त्यस क्षेत्रको मेरा चाहिँ साथीहरू, विशेष गरी युवा साथीहरू र केही नेताहरूका सद्भावले म 14औं महाधिवेशनबाट पार्टीको आन्तरिक निर्वाचनमा भाग लिएर निर्वाचित महाधिवेशन प्रतिनिधि हुँ।
प्रतिनिधि भइसक्नु भएको छ, तपाईँमा ठुलो जिम्मेवारी सुम्पेको छ पार्टीले।
भए जिम्मेवारी छ।
अब तपाईँले भन्नुहुन्छ म पावरमा छैन, म पावरको कुरै गर्दिनँ भन्नुहुन्छ, पावरै नभएको भए त्यो कसरी पाउनुहुन्थ्यो त?
होइन होइन, म पावर माने मैले यहाँलाई भने
कङ्ग्रेसमा आबद्ध सिन्धुपाल्चोकबाट अरू कोही छैनन् होला त? तपाईँभन्दा धेरै पढे लेखेका छन् होला, तपाईँभन्दा ट्यालेन्ट पनि छन् होला नि त, छैनन् होला त?
छन् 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 धेरै धेरै सिनियर हुनुहुन्छ।
पावरफुल पनि छन् होला, तर तपाईँलाई नै त दियो नि त, अझै बढी पावर तपाईँमा रहेछ देखियो।
म प्रति जुन आशा अभिलाषाका साथ मलाई चाहिँ निर्वाचित गराउनु भयो, मैले त्यो कति हदसम्म पुरा गर्न सकेँ, कति बाँकी छ र म के गरी गरौँ, म कसरी गरौँ, म त्यो दैनिक चिन्तामा हुन्छु होइन।
अझै समय छ नि त। पार्टी भत्किन्छ भन्ने चिन्ता हो कि देश र जनताको लागि केही गरिदिनुपर्छ हाम्रो पार्टीबाट भन्ने चिन्ता हो?
देश र जनताको लागि केही गर्नुपर्छ भन्ने मुख्य चिन्ता हो। जब यो म त के सोच्छु भने म यो मानव जीवन जब यो जगत धरतीमा आउँछ नि, मेरो लागि नै के गर्न थाल्यो भने त्यो मेरो जीवनै मलाई जीवन लाग्दैन। म जति सक्छु अरू कसैको लागि केही गरौँ, समाज राष्ट्रको लागि केही गरौँ, यही मान्यताको साथ म राजनीतिमा आएको हो। नत्र म त आफ्नो पर्सनल लाइफ जिउने हो भने त म कुनै जागिर खाए भयो, म पनि 2-4 वर्ष विदेश गयो भयो होइन। मेरो पर्सनल लाइफभन्दा मलाई सामाजिक जीवन
बिताउनका लागि समाजसेवासँगै राजनीति सेवा दिइरहनु भएको छ, हामी यसरी बुझौँ।
बिताउनकै लागि सँगै त्यो सेवा दिनकै लागि नै यो क्षेत्रमा आएको।
तपाईँ नेपाल तरुण दल हुँदै आउनुभयो,
हजुर, मेरो स्टार्टिङ
यो अनुभवले तपाईँलाई अहिलेको नेतृत्वमा कसरी प्रभाव पारेको छ? अब तरुण दलमा आबद्ध हुने कतिपय युवा साथीहरू हुनुहुन्छ होला, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँको अनुभव छ नि त आजसम्मको।
म तरुण दलको मेरो सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 2 को त्यति बेला म क्षेत्रीय सदस्यमा अधिवेशनद्वारा निर्वाचित हुँदै पार्टीको कुनै पनि संस्थागत र विधिवत कार्यक्रमहरूमा मैले छुटाउँदैन थिएँ। अब त्यति इन्ट्रेस्टपूर्वक चाहिँ म हिँड्थेँ, इमान्दारपूर्वक हिँड्थेँ म।
किन राजनीति रमाइलो लागेर कि
होइन, मलाई इच्छा थियो, हेर्नुहोस्, मलाई त्यो मेरो त्यो चाहना हो, त्यो निस्वार्थ चाहना हो। मैले आफ्ना दाइ भाइ परिवार आफन्त नातेदारसँग पनि भन्ने गर्थेँ, मलाई मेरो आफ्नो जीवन पर्याप्त बनाउनु भन्दा पनि म सबैको जीवन चाहिँ पर्याप्त भएको हेर्न चाहन्छु। म त्यो क्षेत्र त्यस कारणले मन पराउँछु।
अहिलेसम्म तपाईँको मन र मस्तिष्कले झुट नबोली भनोस्, कतिजनालाई त्यो तपाईँले चाहे जस्तो पर्याप्त बनाउन चाहन्छु भन्नुभयो, कतिजनालाई बनाइदिनु भयो आजको दिनसम्म आउँदा?
यस्तो हुन्छ, पर्याप्तै त कति सम्भव भयो भएन।
आफूलाई त्यो महसुस हुन्छ नि त आफूले गरेको काममा।
म महसुस त पक्का पनि मलाई कहीँ न कहीँ होइन, मैले केही न केही गरेको छु। मैले आफ्नो रोजीरोटी चाहिँ भनौँ, आफ्नो चाहिँ केही न केही कट्टी गरेर त्यो मैले दिन पाउँदा या त सहयोग गर्न पाउँदा म त गर्व महसुस गरिरहेको छु। र मलाई चिन्ने जति पनि मेरो सिन्धुपाल्चोकका नेता साथीहरू जो जसले उद्धव बानिया चिन्नु भएको छ, उहाँहरूले मूल्याङ्कन पनि गर्नुहुन्छ है। त्यसले गर्दा म आफूले गरेको कर्मप्रति म खुसी छु, तर जति गर्नुपर्ने हो त्यो गर्न नपाएकोमा दुखी छु, होइन?
यो जस्तो तपाईँले चाहे जस्तो गर्न नपाउनु तपाईँको विरोधी सिङ्गो कङ्ग्रेस पार्टी त होइन होला।
होइन, यस्तो हुन्छ। हेर्नुहोस्, हामी राजनीतिक तपाईँलाई भनिहालेँ, यो सेवा हो। यो राजनीति गरेर मेवा लिने कुरा हुँदैन, होइन? अब कुरा गर्दै गइसकेपछि म राजनीतिकबाट तलब लिएर मैले त्यो तलबबाट चाहिँ त सेवा गरिरहेको छुइनँ नि, होइन? मेरो पिता पुर्खाकै भएका सम्पत्ति या त गरिरहेको काम विशेषबाटै त म त्यसलाई छुट्याउँछु, होइन? त्यो मेरो
तपाईँले देश र जनताको लागि अहिले छुट्याउँछु भन्नुभयो, पुर्खाको देखिको सम्पत्ति होस् या कुनै पनि आर्थिक बाटोहरू छन् होला, तपाईँलाई भोलि समाजसेवा गर्दै गर्दा, भोलि अझै उच्च ओहदामा पुग्दै गर्दा अनुसन्धान त भइहाल्छ, हुन्छ नि त। तपाईँका सिनियर या जुनियर साथीहरूको त भइ पनि रहिरहेको छ, तपाईँका पार्टीकै दिग्गज व्यक्तित्वहरूको भइरहेको छ जो उच्च ओहदामा हुनुहुन्थ्यो, भोलि तपाईँकै पनि नहोला भन्न सकिँदैन। अब सामाजिक सहयोग गरिरहनु भएको छ, समाजसेवा गरिरहनु भएको छ, सेवा गर्ने त्यो एउटा माध्यम पनि हुन्छ होला, आर्थिक पाटोका कुराहरू पनि हुन्छन्। आय स्रोत के हो त भन्ने प्रश्न सोधियो भने तपाईँको जवाफ के हुन्छ?
मेरो जवाफ त म एउटा किसान परिवारको एउटा सामान्य व्यापारी घर घरान परिवारबाट हुर्केको र आफूले पनि त्यही गर्दै आएको र त्यसबाट केही समाजसेवामा लागि पर्दा त्यस्तो सम्पत्तिकै रूपमा अब्बल र सफल पनि होइन। यहाँलाई स्पष्ट भन्नुपर्दाखेरि म साधारण तरिकाले हिँड्छु, साधारण तरिकाले जिउँछु। मेरा मनले मैले जहाँ जहाँ जे जति सहयोग गर्छु त्यो थोरै भए पनि गर्छु। म इनफ त कहाँ गरिरहेको छु र, फेरि मैले अन्य अथाह गरिरहेको छु भने त मेरो त्यो झुट हुन जान्छ है।
यो चेयरमा तपाईँभन्दा अगाडि धेरैजनालाई राखेर मैले यो प्रश्न पनि सोधिरहेको थिएँ, आज तपाईँलाई पनि यो प्रश्न फेरि दोहोऱ्याउँदैछु।
हजुर,
समाजसेवा गर्ने आर्थिक पाटो के हो, आय स्रोत के हो भन्ने प्रश्नको जवाफ तपाईँको के हुन्छ भन्दै गर्दा सबैजनाले दिने यही हो, म आर्थिक रूपमा त्यति धेरै अब्बल छैन, जति छ त्यति सहयोग गर्छु, जे बचत हुन्छ या आफ्ना केही खर्चहरू कटौती गरेर गर्छु, म चाहिँ सामान्य परिवारको हो भन्नुहुन्छ क्या। म धनी हो, म राम्रो कमाउँछु, मेरो पारिवारिक जुन आय स्रोत छ एकदमै बलियो छ, त्यो पैसा मैले समाजसेवामा लगाउँछु भन्ने कोही पनि भेट्दिनँ। किन?
त्यस
हुँदाहुँदै पनि हामी चाहिँ सामान्य परिवारको हौँ भन्ने तपाईँहरूलाई त्यो भाषण दिँदा दिँदै बानी परेको हो कि?
होइन होइन, त्यो यथार्थ नै हो, त्यो सत्य नै हो। जसलाई त्यो भावना हुन्छ त्यसको मलाई लाग्छ मैले जति पनि साथीहरू मेरो पुस्ताको युवा साथीहरूलाई एकदम कम मात्रामा मात्रै अलिकति हाइफाईवाला चाहिँ वातावरणमा हिँडेको देख्छु, पाउँछु होइन। तर
हाइफाईवाला वातावरण भनेको अब के लगाउने कपडा राम्रो लगायो, नयाँ लगायो भने हाइफाई हुने हो?
होइन होइन नै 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 अब काम गरेको देखिँदैन होइन। अब हुन्छ नि त एउटा गाडी घर होइन, शैलीहरू फरक हुन्छन्।
लाउने खाने शैली फरक।
हामी त त्यो शैलीमा प्रश्न त तपाईँहरूले गरिरहनु भयो होला होइन। अब हामी प्रश्न गर्नु पनि त्यति चाहँदैनौँ। अब मनभित्र प्रश्न चाहिँ भइरहेको हुन्छ, तर किन यसको के हो त होइन भन्ने चाहिँ हुन्छ। तर मैले बढी अरूको विषयमा चासो दिने त्यो समय आउला, चासो होइन त्यो खरै तरिकाले उत्रिने पनि समय आउला नआउला भन्नु सकिन्न। तर म आफू मेरो सिनियर नेताले कहीँ चाहिँ कमजोरी गर्नुभयो होला, गलत गर्नुभयो होला, त मैले के प्रमाण गरेको छु भने म गर्दिनँ है। म चाहिँ यो पदमा पनि धेरै घमण्ड गर्दिनँ। पदबाट म कसरी चाहिँ प्रतिष्ठा प्राप्त गर्छु, म त्यता मेरो त केन्द्रित हुनेछु। म सदैव पदकै लागि मर्यादा पनि गर्दिनँ होइन। राजनीतिकलाई चाहिँ फेरि त्यो पेसा बनाउनेहरू पनि छन् नि। तपाईँले हामी जस्तो त धेरैजना अघि भन्नुभयो यो मेचमा उभ्याउनुहुन्छ, राजनीतिलाई पेसा बनाउनेहरू छन् कि त्यताप्रति चाहिँ म अलिकति चिन्ता पनि व्यक्त गर्छु। र हामी
तपाईँले राजनीतिलाई पेसा होइन समाज सेवातिर लैजानुहुन्छ।
सेवा हो, नितान्त सेवा हो, त्यो सेवा क्षेत्र हो, त्यसलाई अलिकति पनि नधम्मिल्याइकन अगाडि बढाउने हो भने यो राष्ट्रले चाहिँ समृद्धि प्राप्त गर्छ पक्का पनि।
पक्का यो अन्तर्वार्ता रहिरहन्छ नि, तपाईँ योभन्दा उच्च पदसम्म पुग्नुहोला,
एकदम राख्नु होला। म पुगेँ भने मेरो तपाईँले राख्नु होला, फेरि मलाई बोलाउनु होला कुनै दिन। म आफू चाहिँ म सर्वमान्य नेता गणेशमान सिंहको आदर्शबाट यो पार्टीमा आबद्ध भएको मान्छे, राजनीतिप्रति इन्ट्रेस्ट भएको मान्छे विशेष गरी है।
आबद्ध हुनुभयो अनि
उहाँको चाहिँ त्यो त्याग, तपस्या, योगदान, सङ्घर्ष ती कुराहरू चाहिँ मेरो मानसपटलमा घुमि नै रहन्छ, गुन्जी नै रहन्छ, रहि नै रहन्छ।
सङ्घर्ष रहि नै रहन्छ।
म त्यो बाटो अपनाउने मेरो निरन्तर प्रयास पनि रहन्छ। त्यसले गर्दा
हामी अब सेगमेन्ट 2 मा छौँ, जहाँ पावर टक भनेर टपिक राखिएको छ। यहाँ मेन कन्भर्सेसन हुन्छ। तपाईँ कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, यो सबैलाई थाहा भएकै कुरा हो। कङ्ग्रेसभित्र जुन तपाईँ त पुरानो पुस्ताबाटै आउनुभएको हो नि त, पुरानै पुस्ताभन्दा पनि फरक पर्दैन, युवा हुनुहुन्छ तर दशक दशक भइसक्दा त पुरानो हो नि त। एक दुई वर्ष भएको छैन नि त तपाईँ राजनीतिमा आएको,
दुई दशक कम्तीमा
2 दशक भइसक्यो। जो जेनजी आन्दोलनपछि नेपाली कङ्ग्रेस सडकमा आयो, स्वीकार्नुहुन्छ नि यो कुरा?
त्यसलाई कुन रूपमा सडकमा आयो भन्ने कुरा रहन्छ।
नेपाली कङ्ग्रेस सडकमा आयो, नेपाली कङ्ग्रेस मात्र होइन अन्य पार्टीहरू पनि आए जो कङ्ग्रेस सरकारमा थियो जेनजी आन्दोलनभन्दा अगाडिका दिनहरूमा। यो युवा पुस्ताको रिस थियो या नेपाली कङ्ग्रेसप्रतिको रिस पनि त हुनसक्छ? सरकारमा पटक पटक हुँदै गर्दा पनि देश र जनताको लागि, हकितको लागि म यो गर्छु त्यो गर्छु भनेर जनतालाई आश्वासन दिँदै गर्दा केही पनि गर्न नसक्नु एउटा समस्या पनि त हो नि। तपाईँको पार्टीको समस्या स्वीकार्न सक्नुहुन्न?
एकदम समस्या हो त्यो, म सहजै स्वीकार्छु। र हामीले पार्टीको सिनियर लिडरहरूलाई चरम निराशा छ तल है। यो निराशा चाहिँ बढ्दै गयो भने पार्टी पनि खतरामा छ, देश पनि खतरामा छ। यो हामी त एउटा सुझावमूलक आवाज दिनेमा पर्छौँ नि होइन, कार्यान्वयनमा हामी पर्दैनौँ। त्यसले गर्दा जेनजी जो हाम्रो भाइ पुस्ता, भाइ बहिनी पुस्ताको माग जे थियो नि, त्यो माग त वास्तवमा अलि अगाडिदेखि पनि उठ्दै आएको है। त्यो सडकबाट, संसदबाट पनि उठेको थियो पटक पटक। देशको परिस्थिति जटिल छ, युवा, विद्यार्थी, किसान, महिला, बालबालिका सबैको परिस्थिति नेपालमा त्यति सुखद छैन। यसलाई छिट्टै चाहिँ
यसको निराकरण गर्नुपर्छ,
निराकरण गर्नुपर्छ भनेर राज्यलाई त, राज्यका सञ्चालकहरूलाई पटक पटक यो चाहिँ सुझाव दबाब दिएकै हो।
दबाब दिएको थियो।
तर टेरिएन।
यसको व्यवस्था भएकै हो। हेर्नुहोस् है, अब यो व्यवस्था कतिसम्म भयो? यो भाइ बहिनीको चाहिँ माग के थियो? धेरै यो चाहिँ व्यवस्थै भएन, तपाईँहरू नै रहनु भएन, तपाईँहरूले देशै छोडेर जानु पर्यो भन्ने त माग थिएन नि। जब तिनवटा माग थियो, सुशासनयुक्त, भ्रष्टाचार मुक्त, सामाजिक सञ्जालप्रति लगाइदिएको प्रतिबन्ध खुल्ला, यो तिनवटा माग थियो। यो तिनवटा मागभित्र अनेकौँ घुसपेट भए, धमिलो पानीमा माछा मार्नेहरू पनि सलबल आए, होइन?
भनेर कसलाई भन्न खोज्नु भएको?
होइन, त्यो त देखिहाल्नु भयो, देखिँदै पनि छ कन्टिन्यू।
अरू कुरा पनि देखिएको थियो, जबकि कङ्ग्रेसका नेताहरूले जस्तो विद्यार्थी सङ्गठनदेखि उच्च होदामा सम्म रहेका नेताहरूले अन्य एमाले पार्टीका साथीहरूको व्यक्तिगत सम्पत्ति आगजनी गर्ने, फुटाउने टुटाउने पनि त कति सामाजिक सञ्जालमा देखियो नि त। कति पत्रकार साथीहरूको घर जलाउँदाखेरि विद्यार्थी युनियनमा भएका साथीहरूले जलाउनु भएको रहेछ भनेर फोटो पनि आयो। यो कतिको सत्य थियो?
त्यसको अब छानबिनको समिति बनेको छ होइन, अहिलेको अन्तरिम सरकारको नेतृत्वमा। त्यसको सत्य तथ्य निष्पक्ष छानबिन होस्। सत्य जति पनि राष्ट्रको सम्पत्ति र निजी सम्पत्तिमाथि जे जुन तरिकाले चाहिँ तोडफोड र आगजनी भयो त्यसले चाहिँ केही पनि परिवर्तन हुँदैन, त्यसले नोक्सानी बाहेक अर्को केही हुँदैन। त्यस्तो तत्त्वहरूलाई समयमै कानुनी दायरामा ल्याइयोस् होइन।
समयमै व्यवस्था गर्नुपर्छ।
त्यो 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 इन्ट्रेस्ट मलाई लाग्छ त्यो जेनजी पुस्ताहरूको त्यो उद्देश्य थिएन। उहाँहरूको चाहिँ एउटा चाहना र एउटा भावना एउटा उद्देश्यसहित भएको आन्दोलनमा तर घटनाक्रम अर्को भइदियो। यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। यसको चाहिँ अब सम्बन्धित निकायले छानबिन गरी यसलाई एउटा निकासमा पुर्याउला।
अहिले नेपाली कङ्ग्रेसमा जुन कङ्ग्रेस पार्टीभित्र नेतृत्व, सङ्गठन, सिद्धान्त विषयमा तीव्र बहस भइरहेको छ, नेगेटिभ पोजिटिभ दुई तरिकाबाट। तपाईँ पोजिटिभ धारमा हुनुहुन्छ कि नेगेटिभ धारमा? यो बहसको जुन नेतृत्वको कुराहरू आउँछ, उमेर हदका कुराहरू गरिन्छ, यो कार्यान्वयन त कति हदसम्म भइसकेको छैन हैन?
मैले नेपाली काङ्ग्रेस यो देशको अभिभावक पार्टी हो, होला केही पर्सेन्ट नेताहरू त्यसमा गलत हुनुहोला। पार्टी संस्था सबैभन्दा जेठो दल र लोकतान्त्रिक पार्टी हो। यो पार्टीमा हेर्नुहोस्, विरोध गर्ने स्थान पनि राम्रोसँग सुरक्षित छ। विरोध गर्न हामीले पाउँछौँ, अरूले पाउँछ, त्यो कुनै पनि बाधा छैन विरोधका लागि। त्यसले गर्दाखेरि अहिले जसरी दुईटा बहस जस्तो देखिएको छ नेतृत्व परिवर्तन, नेपाली काङ्ग्रेसमा त जसरी श्रद्धेय सभापतिले यही आन्दोलनमा 24मा लगभग लगभग मरणासन्न हुने स्थितिमा कुटपिट रक्ताम्य हुनुभयो होइन, त्यो सबैलाई जगजाहेरै छ।
रक्ताम्य हुनुभयो।
त्यस पश्चात उहाँ चाहिँ
त्यस पश्चात अहिले उपचारका लागि नेपालभन्दा बाहिर सिङ्गापुर जानुभयो।
हिजो जानुभएको छ।
स्वास्थ्य अवस्थाको हामी अहिले कामना गरौँ शीघ्र स्वास्थ्य लाभको। तपाईँलाई पार्टी सभापति कुटिँदै गर्दा दुःख त लाग्यो होला?
पार्टी सभापति पिटिँदै गर्दा दुःख लाग्ने कुरा स्वाभाविकै भयो, दुःख लाग्यो। यतिसम्म यहाँसम्म उहाँहरूले पनि सोच्नु भएको थिएन, हामीहरूले पनि सोचेको थिएनौँ। तर हाम्रो पार्टी सभापति त्यसो भइसकेपछि हस्पिटल हुनुभयो, उहाँको स्वास्थ्य उपचार हुँदै गयो। यो माहौललाई कन्ट्रोल गर्ने र यो माहौललाई शान्त बनाउनेतिर लागिरहे अन्य। र पछाडि पार्टीको चाहिँ केन्द्रीय कमिटीको बैठकको मिति तोकियो र त्यो मिति तोकिएपछि हामीलाई कौतूहलता थियो, के भन्नुहुन्छ त पार्टी सभापतिले, होइन,
अनि पार्टी सभापति को बन्ला त, कसलाई दिनु होला त
कसलाई दिनुहोला र उहाँले के भन्नुहोला। उहाँ अब नेकपा एमालेको अध्यक्ष केपी ओली जस्तै गरी बसिरहने पो हो कि, कतै हाम्रो पार्टीको र हाम्रो चाहिँ शिर निहुरिने पो हो कि, त्यो डर थियो, चिन्ता थियो।
भन्ने डर थियो। त्यो डर मुक्त बनाइदिनु भयो।
त्यो डरमुक्त बनाइदिनु भयो उहाँले, कार्यवाहक दिनुभयो। तर उहाँले अर्को सन्देश पनि दिनुभयो कि तपाईँहरू सबै मिल्नुहोस्, सभापतिको तयारी गर्नुहोस्, महाधिवेशन गराउनुहोस्, मलाई चाहिँदैन, म हुँदिनँ, म बाहिरिएँ जस्तै गरी, होइन।
म अब राजनीतिबाट बाहिरिए जस्तै गरी भन्नुभयो,
त्यस्तो पिटाइ खाएर त्यति रगताम्य भएर हस्पिटलको बसाएपछि पार्टीको केन्द्रीय कार्यालयमा आएर बैठकमा त्यो खालको चाहिँ निर्णय गरेर एउटा सादा जीवनमा फर्किनु भयो नि।
निर्णय गरिनु त्यो ठुलो कुरा हो।
नेपाली काङ्ग्रेसको चरित्र त्यो हो, त्यसले गर्व गर्ने कुरा,
अब अहिले त भन्नुभयो राजनीति गर्ने जो व्यक्तित्वहरू हुनुहुन्छ तपाईँ स्वयं दशकौँ दशकदेखि राजनीति गर्दै आइरहनु भएको छ। कति तपाईँ स्वयं आफू वचनको पक्का हुनुहुन्छ त्यो तपाईँलाई नै थाहा होला कि तपाईँका निकटलाई थाहा होला, होइन? अब अहिले पार्टी सभापतिले म अब राजनीतिबाट बाहिरिएँ भन्दै गर्दा तर कता कता सामाजिक सञ्जालमा केही समयको लागि मात्रै कार्यवाहक दिइएको हो, सभापति अहिले हुनुहुन्छ जो दिएको हो, पछि फेरि फर्किनुहुन्छ र एकपटक प्रधानमन्त्री पुनः बन्नुहुन्छ भन्ने कुरा पनि सुनिन्छन्। अब यसलाई कसरी बुझ्ने?
त्यो सम्भावना छैन।
पक्का हो अब शेरबहादुर देउवा पुनः नेपालको प्रधानमन्त्री बन्ने सम्भावना छैन?
पक्का उहाँले सम्भावना छैन र हुनु पनि हुँदैन। उहाँ सम्मानित भएर, संरक्षक सल्लाहकार भएर आजसम्म उहाँले देशलाई जे जति दिनुभयो दिनुभयो, अब उहाँले सल्लाह बाहेक केही पनि दिनु हुँदैन र फेरि त्यसरी पदमा फर्किने र पदको चाहिँ प्रलोभनमा पर्नुहुन्छ भन्ने कुरा नि लाग्दैन र हुनु पनि दिनु हुँदैन। त्यसका लागि हामी पनि छौँ, खडा हुन्छ।
किन आफ्नो भाग आउँदैन भनेर हो?
होइन, त्यो होइन, यो त नेगेटिभ सन्देश जान्छ नि, होइन?
पुनः फर्कियो भने?
पुनः फर्कियो भने त यो त लोभ र मोहबाट त बाहिर जानु भएर रहन्छ भन्ने पर्न जान्छ नि। पुस्ताले के सिक्ने त? उहाँले हामीले के सिक्ने? मैले अघि भने तपाईँलाई, मैले के सिकेँ त? गणेशमान सिंहबाट के सिक्दैछु, होइन? यही रीतले सिक्दै जाने त संस्कारसहित जाने हो भने पार्टी बलियो बन्छ, देश बलियो बन्छ, नागरिक मजबुत बन्छ नि। अनि पद भनेपछि मर्यादै गर्ने, जे गरी पनि पदमै चाहिने, कुर्सी नै चाहिने, सत्ता नै चाहिने, शक्ति नै चाहिने, त्यसैकै कारण हो नि त आज यो जे अवस्था सिर्जना भएको छ।
तपाईँ झुट नबोली भनिदिनुहोस् त, यो कुर्सीसँग यस्तो प्रेम बस्छ कि राजनीति गर्नेको आफ्नो श्रीमती, आफ्नो श्रीमान, छोराछोरी, परिवार, आफ्ना आफन्त सबै त्याग्न तयार हुन्छ क्या त्यो पदको लागि, त्यो कुर्सीको लागि। त्यो कुर्सीसँग कस्तो खालको प्रेम हुन्छ?
त्यो सबैका लागि लागू हुँदैन पक्कै। हेर्नुहोस्,
तर 99% को लागि चाहिँ लागु हुन्छ, बाँकी एकमा तपाईँ जस्ता अरू कोही पर्नुहोला जसले पदको माया नगर्नुहोला, मलाई वास्ता छैन, ठिकै छ, मलाई पुर्याइदिनु भयो भने नि ठिकै छ, नत्र आज जुन ठाउँमा छु मलाई यत्तिकै म सन्तुष्ट छु भन्ने पनि हुनसक्छ।
99 त्यति धेरै पनि नहोला, जस्तो
नत्र त पार्टी सभापति बन्न अहिले कतिजनालाई मन थियो होला, थिएन होला त?
धेरै हुनुहुन्छ त्यस्तो। थियो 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 थियो
सांसद बन्न मन हुँदैन होला, मन्त्री बन्न मन हुँदैन होला त?
हुँदैन, हुन्छ
अनि त्यो लोभ त हो नि।
होइन। त्यो चाहिँ एउटा सांसद मन्त्री चाहिँ माध्यम हो, त्यस माध्यमतर्फबाट म यसो गर्छु भनेर आफ्नो एजेन्डा लिएर अगाडि बढ्नुहोस्।
जसले टिकट लिन्छ त्यसले त म जितेर आउँछु, आइसकेपछि म यो ठाउँसम्म पुग्छु भन्ने आशा, सबै भरोसा भएर त मैदानमा जान्छ होला नि, होइन र? म चुनाव हार्छु भनेर टिकट लिन त कोही पनि जाँदैन होला। त्यत्रो ब्यानरहरू छापिन्छ, चुनाव प्रचार प्रसारको लागि कति खर्च गरिन्छ, गरिँदैन? हाम्रै सम्पत्ति त हो नि।
त्यो हो। अब निर्वाचनको यो देशमा अलिकति निर्वाचनमा भाग लिँदा चाहिँ केही व्यथितिहरू छन्। अलि स्वतन्त्र अलि निष्पक्ष र अलि शान्तिपूर्ण निर्वाचन हुने पनि वातावरण छैन।
छैन। तपाईँले अघि भन्नुभयो राजनीति भनेको समाज सेवा हो, व्यक्तिको सेवा हो, सिङ्गो राष्ट्रको सेवा हो, यसलाई व्यापारीकरण गरिनु हुँदैन, व्यावसायिक तरिकाले अगाडि बढ्नु हुँदैन भन्दै गर्दा यदि देश र जनताको सेवा हो, राष्ट्रको सेवा हो भनिएका ती शब्दहरू कार्यान्वयन, व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकेको भए चुनाव प्रचार प्रसारमा करोडौँ अरबौँ खर्च गर्नुपर्छ, मैदानमा उत्रिनुपर्छ, र्याली गर्नुपर्छ?
पर्दैन।
पर्दैन नि। जनता स्वयं केन्द्रबाट स्थानीय तहसम्म गएर पूर्वदेखि पश्चिमसम्म पुगेर जागिरको सिलसिलामा त को कता हुनुहुन्छ थाहा छैन, विदेशमा पनि त हुनुहुन्छ, उहाँबाट पनि म फलानु नेतालाई भोट हाल्न जान्छु भनेर मनदेखि नै खुसी आयो, आओस् न त, त्यो जनतामा छाओस् न त, कहिले छाउने? त्यो त सम्भव छ जस्तो लाग्दैन मलाई।
तपाईँकै यो प्रश्न या त तपाईँको भनाइमा म पूर्ण सहमत छु कि र मैले पनि त्यही भन्ने गर्छु। जनताले त्यही मान्छे चाहियो। हिजो जो 74मा निर्वाचित भए त्यो निर्वाचित भएको मान्छे चाहियो भने पनि तिनैलाई दिनुहोस्, तिनै जितिहाल्छन् स्वाभाविक।
हो,
अब उनी त हुँदैन है भन्दा भन्दै जबरजस्ती नजानुहोस् है, त्यो चुनावमा भाग नलिनुहोस्।
जबरजस्ती भाग नलिनुहोस् होइन कि तपाईँकै पार्टीले जबरजस्ती मासु भात खुवाउँछ, जबरजस्ती पैसा गोजीमा राखिदिन्छ, जबरजस्ती जागिरको प्रलोभनमा पार्छ, पार्दैन? यो कुरा त स्वीकार्नुहुन्छ नि त।
अब यो कतिपय कुरा स्वीकार्नै पर्छ।
चुनावको बेलामा गाडीका गाडी पैसा पास गरिन्छ,
चुनावको बेला तपाईँको चाहिँ घोषणापत्र जसरी तयार भएको थियो त्यो ख्याल गर्नु पर्यो। जुन क्षेत्रबाट निर्वाचित भएर आएका मान्य हुनुहुन्छ नि, त्यो मान्यज्यूहरूले ख्याल गर्नु पर्यो क्या। उहाँले पेस गर्नुभएको घोषणापत्रमा उहाँ कति कार्यान्वयन गर्नुभयो त, कति पर्सेन्ट कार्यान्वयन गर्नुभयो? अब कार्यान्वयन गरेको छ, ठिक छ भने जानुहोस्, नत्र भने जानै डर छ। अब तपाईँलाई के भनिदिनु म, के मुख लिएर जाने भोट माग्नलाई? चाहे त्यो कुनै पनि पार्टी होस् क्या, म मेरै नेपाली काङ्ग्रेस पार्टीकै पनि भनिदिन्छु। हिजो चुनाव जितेको नेता हिजो चुनाव जितेर सांसद मन्त्री भएपछि मेरो उहाँको निर्वाचन क्षेत्रको मतदाता कति खुसी छन् त? त्यसको लेखाजोखा गरेर मात्रै फेरि चुनावमा भाग लिन जानुहोस्।
त्यो कसले गर्ने?
त्यो त अब त पब्लिक जनताले त छुट्याइहाल्छ नि स्वाभाविक रूपमा।
कसरी छुट्याउँछ जनतालाई? जनता यति सोझा छन् कि त्यो गाउँको गरिब जनतालाई तपाईँले 5000 दिएर भोट किन्नु भयो भने दिँदैन होला त? दिन्छ नि त।
अब मलाई लाग्छ अब त्यो अवस्था पनि आउँदैन हेर्नु।
यो भनिएको त 3 दशक 4 दशक हुन लागिसक्यो।
अहिले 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 चाहिँ 80-85 वर्षको हजुरबा हजुरआमासँग पनि मोबाइल हातमा हेरिरहनु भएको छ कि कसले के गरिरहनु भएको छ भन्ने कुरो देख्नुहुन्छ क्या। उहाँले स्कुलले शिक्षा नपाए तापनि आजको चाहिँ यो डिजिटल प्रविधिको शिक्षाहरू प्राप्त गरिरहनु भएको छ।
त्यो धनको अगाडि कसैको केही लाग्दैन।
कसै अब
हेर्नुहोस्, तपाईँ यो कुरा स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, चुनावको बेलामा हामी कङ्ग्रेससँगै तपाईँ आबद्ध भएको कारणले कङ्ग्रेसका बढी कुरा आएका हुन्। कङ्ग्रेस मात्र होइन, नेपालमा जति पार्टीहरू खोलिएका छन् सबै पार्टीले गर्ने त्यही नै हो। हामी पनि परेका छौँ, जबकि चुनावको बेलामा भोट हाल्न आउनुहोस्, हामी यो गरिदिन सक्छौँ त्यो गरिदिन सक्छौँ भनेर आश्वासन देखाउनुहुन्छ।
त्यसैले मेन
हामी जस्तो पढे लेखेको मान्छेलाई त कतै हो कि भन्ने एउटा आश लाग्छ। पढ्दै नपढेको अनि गाउँको जो नेट इन्टरनेटको पहुँचबाट टाढा हुनुहुन्छ उहाँहरूलाई त्यो आशा पलाउँदैन होला त?
त्यो तपाईँले भन्ने कुरा ठिक हो कि त्यसै कारणले त आजसम्म त्यो पैसा या त मासु भात जे जस्तोमा चाहिँ भोट प्राप्त भयो। त्यसले गर्दा सही नेतृत्वले सही गर्नै परेन, राम्रो गर्नै परेन क्या।
हुन सकेन।
तर त्यो मुस्किलले जितेर आउने, जितेर आएपछि फेरि जित्नलाई के गर्ने त्योभन्दा सोच्नै परेन होइन। त्यो परिपाटीको पनि अन्त्य हुनुपर्छ। मैले केही साथीहरूसँग बसेर अहिले भन्ने गरेको छु है, हामी चाहिँ त्यो एउटा 50 जना 100 जनाको चाहिँ एउटा टिम बनाएर त्यसको अभियानमै पनि लाग्नुपर्छ। फ्रेस मान्छे, फ्रेस उम्मेदवार होइन, जसको चाहिँ जनताकै लागि भनेर दिनरात लड्न सक्ने क्षमता छ, तिनका लागि हो।
लड्न सक्ने क्षमता छ।
एक दुई या पाँचवटा घर बनाएर 2 या 10वटा गाडीको चाहिँ भएर होइन, फेरि त्यो 2-4 हजार रुपियाँ चाहिँ बाँडफाँड गरेर त्यो चाहिँ गरिबीसँग खेलबाड गर्ने नेता त्यो जुनसुकै पार्टीको हो किन नहोस्, तिनलाई इन्ट्री पनि बन्द गर्नुपर्छ।
कसले गर्ने सम्भव छ?
हामी गर्ने नि, हामी त युवा हौँ, हामीसँग युवा कम्युनिटी छ, हामीसँग युनिटी छ। अब चेत नखुल्यो भने कहिले खुल्छ? कि कसैलाई नेता बनाउन, कसैलाई मन्त्री बनाउनका लागि हामी हाम्रो र समाजको भविष्य सधैँ खाडलमा हालेको हामी हेरेर बसिरहन्छौँ होला र?
झन्डै 3.5 देखि 4 दशक हुन आँट्यो सबैले भन्दै आइरहनु भएको छ, जबकि म त जन्मेको पनि थिइनँ। म नजन्मिँदै जन्मेका पार्टीहरूले आजसम्म केही गर्न सकेनन् भन्दा फरक पर्छ। पार्टीभित्रका व्यक्तित्वहरूले, पार्टी त स्वभावै राम्रो छ नि, संस्था कहिले पनि नराम्रो हुँदैन। पार्टीभित्र यस्ता व्यक्तित्वहरू छन्, अब तपाईँले भन्न त सक्नुहुन्न, तपाईँलाई डर छ आफ्नो सदस्यता समेत खारेज भयो भने के गर्ने?
मलाई छैन, केही पनि हुँदैन। यो हाम्रो पार्टीमा सदस्यता खारेज पनि हुँदैन, विधिवत र नीतिगत कुराहरू राख्दा कहीँ पनि खारेज हुँदैन। र अर्को कुरा के यहाँले भन्नुभयो, आजसम्म केही पनि भएको छैन भन्ने कुरा पनि अलि होइन, होइन, जति गर्नुपर्ने त्यति पुगेको छैन, केही न केही भएको छ।
गर्न जति गर्नुपर्ने गर्यो त, किन पुगेन त?
यो मुलुकले चाहिँ हामी पनि तपाईँले भने जस्तो बहुदलीय प्रजातन्त्र आउँदै गर्दा भर्खर जन्मेकाहरूभित्र पर्छौँ होइन। नेपाल चाहिँ प्रजातन्त्र जो चाहिँ रैतीबाट नागरिकमा ल्याउने पनि हाम्रा नेताहरू नै हुन्। र त्यो सँगै धेरै लामो समय त्यो चाहिँ नगइकन फेरि 51-52बाट चाहिँ एउटा देशमा ठुलो द्वन्द्व सिर्जना भयो होइन। त्यसको एक दशक पछाडि यो शान्ति प्रक्रियामा ल्याउने पनि त नेपाली काङ्ग्रेसको नेतृत्वमा हो नि त। दुईटा हतियार बिचको चाहिँ युद्ध जहाँ त्यतिका हजारौँ हजार नेपाली मारिए, त्यसलाई पनि शान्ति प्रक्रियामा ल्याएर यही दलीय व्यवस्थामा समावेश गराएर त्यसका लागि पनि समय गयो। केही नगरेको कहाँ हो र? नेपाली काङ्ग्रेसले धेरै गरेको छ, तर अझै पुगेको छैन, पुगेको रहेनछ।
कहिले पुग्छ?
आज नागरिकको मुहारमा हँसिलो मुहार देख्नलाई मैले अस्ति एउटा सामाजिक सञ्जालमा लेखेको थिएँ, तिहारको जम्मा एक दिन अगाडि, नागरिकको अनुहार उज्यालो हुनको लागि पर्वै आउनुपर्छ। त्यो पर्वको दिन चाहिँ ऊ जसरी पनि उज्यालो हुन्छ, चाहे त्यो चामल तेल पैँचो गरेर होस् या त क्रेडिट गरेर ल्याओस् होइन, ऋण जे गरेर ल्याओस्, एक दिनलाई उज्यालो।
या ऋण खोजेर होस्।
परिस्थिति त्यस्तो छ, त्यो परिस्थिति पनि निर्मूल गर्नु पर्यो। यो भौतिक पूर्वाधार विकास निर्माण जे जे भइरहेछ भनेर धेरै चाहिँ यसमा मात्रै गर्व गर्ने अवस्था पनि छैन। त्यहाँ मान्छेको पनि विकास हुनुपर्यो सँगसँगै होइन।
यहाँ त पार्टीभित्रका व्यक्तित्वको मात्रै विकास भइरहेको छ। सुन्नुहोस् एउटा प्रश्न, जस्तो नेपाली कङ्ग्रेस पार्टीमा तपाईँ हुनुहुन्छ, कङ्ग्रेस पार्टी फेलियर पार्टी हो नि? जेनजी आन्दोलन हुँदै गर्दा पनि त्यसलाई कन्ट्रोल गर्न नसक्नु त फेलियर त हो नि।
त्यो काङ्ग्रेस पार्टीले भन्दा पनि त्यो सरकार त्यति बेला निवर्तमान भनौँ तत्कालीन केपी ओली नेतृत्वको सरकार फेलियर हो। उहाँहरूले चाहिँ त्यो
धेरै सिट जित्ने त तपाईँको पार्टी थियो,
उहाँहरू गठबन्धनमा सरकार थियो, आन्दोलन त नेपालमा भइ नै राख्छ नि त, भइ नै राखेको थियो। त्यो आन्दोलनलाई नियन्त्रण गर्ने तौल तरिका होइन, सुरक्षा संयन्त्रको चाहिँ तयारीहरू, त्यो अपरिपक्व टाइपले चाहिँ उहाँहरूले एउटा सामान्य ढङ्गले, जहिले पनि सामान्य ढङ्गले हेरिदिनाले यो परिस्थिति, यो घटना घट्या हो।
किन गर्न सकिएन त? यो घटना घटेको हो।
अब आन्दोलन हुनासाथ गोली हान्नुपर्ने कस्तो खालको आन्दोलन थियो र? मैले अघि भनिसकेँ, जम्मा तिनवटा माग थियो, त्यो मागमा किन किन गोली हान्नु पर्यो होइन?
एक सेकेन्डको काम हो क्या, सामाजिक सञ्जाल खोलिदिएको भए केही हुँदैन थियो नि त,
होइन, अनि सामाजिक सञ्जाल बन्द नभएको भए मलाई लाग्छ अहिले तत्काल यो आन्दोलन नै सुरु हुँदैन थियो है।
केही हुँदैन थियो, यो घटना घट्दैन थियो सम्भवतः। अब सामाजिक सञ्जाल बन्द गरेको छ, पार्टीका नेताहरूले मजाले स्ट्याटस लेख्दै बस्नु भएको छ, कुन चाहिँ देशको भिपिएन अन गरेर हो त्यो पनि टुङ्गो छैन।
बस्नु भएको छ। हो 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 हो।
अब आफूले नै गैर जिम्मेवारीपूर्ण काम गरिसकेपछि जनतालाई आज युवा आक्रोश भएर यसरी विध्वंस जुन भयो, 23 र 24 गतेको घटना घट्यो, त्यो घटनाले अहिलेसम्म पनि कतिजना अशक्त हुनुभयो, कतिले ज्यान नै गुमाउनु भयो, कतिको सिन्दुर पोछियो, कसैको के भयो होइन, घटना घट्यो जुन हामीले त्यो सम्झना पनि एकदम पीडादायी छ। अब आफूले स्ट्याटस लेख्ने भिपिएन अन गरेर अनि जनतालाई चाहिँ यो सामाजिक सञ्जाल बन्द गरियो भनिदिने, यो त तपाईँको पार्टीको कमी कमजोरी पनि त हो नि एउटा, होइन?
पार्टीको त नभनौँ, यो
कसको हो त?
सम्बन्धित निकायका नेतृत्वहरूको व्यक्तिहरूकै
त्यो सम्बन्धित निकायमा पनि तपाईँकै पार्टीका त हो नि जाने हो।
पार्टीबाटै जानुभएको त त्यो उहाँहरूको चाहिँ
पार्टीको पावर बिना त त्यो निकायसम्म पुग्न पनि त मुस्किल छ।
अब पार्टीबाट जानुभएका गृहमन्त्री जसले 23 गतिको घटना पश्चात तत्काल राजीनामा दिनुभयो नैतिकताको आधारमा, अब सोही समयमा प्रधानमन्त्रीले पनि सँगै दिनुभयो, सायद 24 गते त्यो विध्वंस अलिक कम हुन्थ्यो होला भन्ने पनि हाम्रो अनुमान थियो, अटेर गरेर बस्नुभयो।
तपाईँले गृहमन्त्री आफ्नो पार्टीको भएर बचाउन खोज्नुभएको, उहाँले त नैतिकताको आधारमा भन्दा पनि धेरै सामाजिक सञ्जालमा देखियो पनि, समाचार पनि हेर्नु सुन्नुभयो होला, धेरैजनाले भिडियो पनि बनाएर राखिराख्नु भएको थियो, अहिले पनि छन् होला।
होइन नै, हुँदै होइन।
नैतिकताहीन भनेर उहाँलाई सम्बोधन गरिएको थियो, जो यो जेनजी आन्दोलनभन्दा अगाडिको हाम्रो देश नेपालको गृहमन्त्री हुनुहुन्थ्यो हो। अब तपाईँ नैतिकताको आधारमा भन्नुहुन्छ, कुन कुरालाई अब हामीले लिने भन्ने कुरा हो?
होइन, जिम्मेवारी लिनुपर्छ उहाँहरूले। अब गृहमन्त्रीज्यू जस्तो मान्छेले जो त्यो घटनाको चाहिँ नैतिकताको आधारमा पनि जिम्मेवारी लिने कुरा पनि छँदैछ, बाँकी बहस पनि चल्दै रहला, उहाँमाथि पनि छानबिन हुने कुरा छ, सुनिन्छ, त्यो पनि हुनु पनि पर्छ निष्पक्ष रूपमा।
पर्छ।
अनि प्रधानमन्त्री, गृहमन्त्री, सूचना तथा सञ्चार मन्त्री होइन, जो सबभन्दा प्रमुख पदमा रहनुभयो र जनताको त्यो आक्रोशलाई बुझ्नु भएन, व्यवस्था गर्नुभयो र त्यसका नतिजा यो आयो नि त। उहाँहरू स्वाभाविक रूपमा उहाँहरू पनि त छानबिनको दायरामा जानुपर्छ। मैले काङ्ग्रेसको नेता हुनुहुन्छ भनेर बचाउ गरिरहेको छैन, म त काङ्ग्रेसको जो कोही नेता, चाहे जो कोही नेता
भए पनि कानुनी कारबाहीमा त्यो दायरामा पुग्नु पर्यो,
कानुनी कारवाहीमा गलत गरेको छ भने कानुनी कारवाही हुनुपर्छ।
हुनुपर्छ। भोलि त्यो ठाउँमा उद्धव बानिया नै किन नहोस्,
उद्धव बानिया नै किन नहोस्, मैले पनि कानुनी कारवाही भोग्न तयार हुनुपर्छ। सँगै हामीरा सिनियर नेताहरू जसले चाहिँ आजसम्म राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा पटक पटक जानुभएको छ, उहाँहरूको पनि छानबिन गरेर राम्रा कामको हामी सम्मान गर्छौँ, गलत काम छ भने उहाँहरू पनि कानुनी चाहिँ कारवाही भोग्नुपर्छ भन्नुपर्छ।
कारबाहीको भागीदार बन्नु पर्यो।
हामी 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 हाम्रो पुस्ता, युवा पुस्ता जसलाई हामीलाई चाहिँ पार्टीकै साथीहरूले माया गरेर एउटा कुनै ठाउँमा त हामीलाई पोजिसनमा त ल्याउनु भएको छ, तर हामी फेरि त्यहाँबाट माथिको नेतालाई नेता बनाउनका लागि मात्रै त होइन नि। कोही नेताको शुभचिन्तक र समर्थक बनेर चाहिँ बुइ चढ्नुहोस् भनेर माथि पठाइदिनको लागि मात्रै होइन नि, बुझ्नु नि। यो राष्ट्र र नागरिकको समस्यालाई सम्बोधन होस् भनेर एउटा प्रक्रियामा भाग लिएर हामीबाटै निर्माण भएको चाहिँ उहाँहरूको चाहिँ नेतृत्व हो नि त। हामीले नै चाहिँ तयार गरेको चाहिँ यो केन्द्रीय कमिटी हो, देशभरको
अब जानुस् तपाईँले काम गर्नुहोस् भनेर एउटा विश्वासका साथ पठाइएको हो नि त।
विश्वास हो। जे उहाँहरूले चाहिँ हामीलाई आश्वासन दिनुभयो त्यसलाई हामीले विश्वास गरेर पठाइएको।
त्यो पुरा हुन सकेन आजका दिनमा।
पुरा कति भएको छ, सबै नभएको भए नि कति केही भएको छ, हुन बाँकी छ होला, आशा गरौँ।
आशा गरौँ तर भरोसा नगरौँ,
तर त्यस्तै भएको छ अलिकति।
त्यस्तै भइरहेको छ। तपाईँकै पार्टी नेपाली कङ्ग्रेस, अनि अघि भर्खर हामी पनि कुरा गऱ्यौँ, गृहमन्त्री हुनुहुन्थ्यो, लगायत अन्य साथीहरू पनि हुनुहुन्थ्यो जो नेता हुनुहुन्थ्यो। तपाईँले सबैलाई कसरी चिन्नुहुन्छ आफ्नो ठाउँमा रह्यो, पब्लिकले कसरी चिन्नुहुन्छ, म कसरी चिन्छु, सबैको आफ्नो ठाउँमा रह्यो। सहकारी घोटाला भएकै हो र अझै भिजिट भिजा भन्दा पनि मानव तस्कर गर्ने पार्टी हो नेपाली कङ्ग्रेस, जसले मानव तस्कर गरिरहेको छ थाहै नपाउने गरी सोझा साझा जनतालाई बेचिरहेको छ भन्ने कुरा पनि आयो पछिल्लो समय।
म जे जे फाइलहरू आयो, जे जे कुराहरू आयो, हामी त्यस्तो कुराहरूलाई त्यसरी ल्याउनु मात्रै भएन क्या, त्यो कार्यान्वयनमा लैजानुहोस् न। तपाईँलाई कसले रोक्यो? नेपालको कानुनमा रहेर चाहिँ काम गर्ने अधिकार जसलाई छ, तपाईँ अधिकार कर्मीलाई कसले रोकेको छ क्या? तपाईँ अगाडि बढाउनुहोस् न, अख्तियार छ होइन का।
अख्तियारमा या जो सम्बन्धित निकाय छ नि कारबाही गर्ने, त्यो निकायमा पनि कङ्ग्रेसकै मान्छे छ, अनि कसरी हुन्छ कारबाही?
हजुर, अब त्यसो त नहोला, त्यो काङ्ग्रेसको मान्छे छ भनेर ठ्याक्कै त हामीले अनुमान लगाउने कुरा भयो, त्यसै कारणले रोकिया हो कि भन्ने पनि लाग्यो। त हो कि सत्य त सत्य छ भने कारवाही भोग्नु परेन होइन।
सत्य यति एउटा कुरा हो, मानव बेचबिखन गर्यो, मानव तस्कर गरेकै हो, भिजिट भिजा प्रकरणसँगै सहकारी घोटाला पनि भएकै हो, सत्य यो हो। तर कारबाही हुने नहुने के हुने भन्ने त त्यसमा हामीले केही भन्न सक्ने अवस्था छैन नि त।
यस्तो छ। सहकारी घोटालामा करिब करिब सयौँ
तपाईँका पार्टीका केही नेताहरू त मुसिनु भएको हो नि त।
मुसिनु भएको र केही चाहिँ मात्रामा अझै पनि थुनामा रही अनुसन्धानको क्रममा हुनुहुन्छ है।
हुनुहुन्छ, कोही निस्किसक्नु भयो।
कङ्ग्रेसकै पनि हुनुहुन्छ, त्यहाँभित्र एमाले होला, रासोपा होला, अन्य सबै दलका होला, गैर दलीय पनि होला, संस्थाका सञ्चालकहरू पनि होइन।
हो।
यो छानबिनको प्रक्रिया सहकारी घोटाला भएको हो र छानबिनको प्रक्रिया पनि सँगसँगै बढिरहेकै अवस्था हो। अब अन्य मानव बेचबिखनसँग पनि कुरा आयो। तपाईँको हाम्रो पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि हिरासतमा बस्नुभएकै हो होइन, उहाँको पनि मुद्दा फैसला हुन बाँकी छ, न्यायपूर्ण फैसला होला हामी अपेक्षा गर्छौँ। हामी चाहिँ उहाँ चाहिँ निर्दोष साबित भएर आउनुहुन्छ, हामी फेरि नेता मान्छौँ उहाँलाई, हामी पनि गर्वले छाती फुलाउँछौँ।
गलत साबित हुनुभयो भने राजनीति प्रतिशोध साँचियो भन्नुहुन्छ।
गलत साबित हुनुभयो भने त्यो सबैको हकमा त्यो सबै व्यक्तिबाट त्यो लागु हुँदैन।
हरेक कुरालाई राजनीतिकसँग जोडेर कहाँ हुन्छ,
जोडिन्छ नि त,
होइन? प्रत्येक कुरालाई राजनीतिप्रति प्रतिशोध, त्यसको त त्यो त आलो पालो चलिरह्यो भने त त्यही चलाएर बस्ने हो र, होइन? देशको चाहिँ एउटा संसदहरूले संसद भएर मन्त्री हुँदै रहनु भएको छ, अनि उहाँ शक्तिमा आउनुहुन्छ, अर्कोलाई ठेल्नुहुन्छ, अनि उहाँ जानुहुन्छ, अर्को आउँछ, उसको पालो। अब यो परिस्थितिले त मुलुकमा शान्ति समृद्धि यो आउँदैन नि,
समृद्धि आउँदैन। तपाईँलाई पनि आशा छैन।
होइन? हामी गर्छौँ नि, पख्नुहोस् न, तपाईँ गर्ने कि अब तपाईँ छोड्नुहोस् म भन्दैछु म।
अघि तपाईँले यही अन्तर्वार्तामा सुन्नुहोस् है, तपाईँले यो अन्तर्वार्ता पुरा हेर्नुहोला, तपाईँले यही अन्तर्वार्तामा अघि म एक्लोले सक्दिनँ भन्नुभयो।
हजुर हजुर, होइन, पर्सनल रूपमा म व्यक्तिगत रूपमा मैले देशै बनाउने त मैले त आज मैले त्यो जिम्मेवारी पनि मा पनि छैन, होइन?
तपाईँलाई जुन ठाउँको जिम्मेवारी दिएको छ नि त्यो त पुरा गर्न सक्नु पर्यो नि त।
त्यो त मैले जति सक्छु,
जति सक्छु होइन, जति तपाईँले वचन दिनुभएको छ त्यति गर्नु नै पर्छ, पुरा गर्नुपर्छ।
मैले दिएको वचन बराबर त मैले गरेकै छु।
यदि सक्नु भएन भने म सकिनँ भन्ने हात उठाउने।
हेर्नुहोस्, होइन, जति यहाँ सुन्नु, त्यहाँ गरिब छन्, विपन्न छन्, होइन, किसान छन्, मल छैन, होइन, चाहिँ किसानको उत्पादन छ, मूल्य छैन, त्यो त मेरो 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 त त्यसमा त आवाज मात्रै रहने भयो नि त।
हो,
त्यो मात्रै भने मैले अघिको कुरा सन्दर्भमा जोडेँ मैले, त्यो सबै
तपाईँले सम्बन्धित निकायसम्म त्यो आवाज तपाईँले मात्रै बोलेर हुँदैन क्या, त्यो आवाजलाई सम्बन्धित निकायसम्म सम्बन्धित व्यक्तिसँग पुर्याउन त पर्यो नि त,
त्यही भने त्यो त हामी त्यही त त्यो त हामी पुर्याउँछौँ नि,
र त्यसलाई कार्यान्वयन गर्नको लागि घचघचाउन पनि सक्नुपर्छ।
त्यो घचघचाउने काम सक्छु, त्यो त 100% सक्छु म।
सक्छु भन्नु न, गर्नुपर्छ तपाईँले,
सम्बन्धित मन्त्रालयमा, सम्बन्धित निकायमा मैले भन्ने गरेको छु, तपाईँको समस्या लिएर कुन चाहिँ मन्त्रालयको ढोका ढकढकाउन जानुपर्छ, म तयार छु।
त्यसको लागि तयार
जहिले म 24 घन्टा तयार छु। म त्यसकै निम्ति मैले भनिसकेँ पटक पटक, म त्यसकै निम्ति यो राजनीतिक क्षेत्रमा म आबद्ध छु। मलाई पर्सनल मेरो अरू केही पनि इन्ट्रेस्ट छैन। म सेवाको क्षेत्र, म सेवक बन्न चाहन्छु। त्यही सेवकको सन्दर्भमा तपाईँलाई परेको समस्यामा म गएर हुने कुनै ठाउँ छ भने म कहीँ पनि बाँकी राख्दिनँ, म जान तयार छु।
तयार हुनुहुन्छ।
यो मैले भन्दै आएको छु।
अब महाधिवेशनतिर जाउँ, के कस्तो हुँदैछ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? यत्रो घटना घट्यो, अब त संयम हुनुपर्छ, बोल्दै गर्दा विचार पुर्याउनुपर्छ, काम गर्दै गर्दा पनि ध्यान दिनुपर्छ, होइन? पहिलाको जसरी त छैन नि त अहिले।
अब महाधिवेशनको अहिले यतिखेर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक निरन्तर अगाडि बढिरहेको छ। हामीलाई विश्वास छ नेतृत्वले यसलाई चाहिँ सकारात्मक निर्णय निकाल्नुहुनेछ। अब एकातिर विशेष महाधिवेशन गरौँ भनेर चाहिँ एउटा हस्ताक्षर अभियान पनि चलिरहेको छ।
चलिरहेको छु,
त्यो हस्ताक्षर म जस्तो महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन भएको थियो त मैले हस्ताक्षर अब जोडिहाल्नुभयो महाधिवेशन, मैले हस्ताक्षर गरिनँ।
गर्नु भएन किन?
किन गरिनँ भने मैले कमसेकम पार्टी सभापतिको त्यो अवस्था छ, पार्टी सभापति चाहिँ पहिला उपचारपछि आउन देऊ र उहाँको धारणा सुनौँ, त्यसपछि अगाडि बढौँ।
त्यसपछि अगाडि बढौँ।
परिवर्तनकारी हो हामी, परिवर्तन चाहन्छौँ हामी, तर त्यो पनि समय चाहिँ हेरौँ है, होइन? पार्टी सभापतिले आफै पार्टी सभापति रहनुभएको भए आज त्यहीँ विद्रोह हुन्थ्यो, होइन?
हो,
उहाँले मार्ग प्रशस्त गर्नुभएको छ। अब त्यस कारणले अब यो हस्ताक्षरको त्यति भ्यालु नहोला। अब केन्द्रको बैठकमा महामन्त्री दुईजना आदरणीय विश्वप्रकाश शर्मा, गगन कुमार थापा, उहाँहरू आफै नेतृत्व हो, उहाँहरू चाहिँ आफै निर्णायक हो। र महाधिवेशनलाई चाहिँ प्रयोग गरेर भोलि हामी त्यो एउटा विभाजित जस्तो देखिन्छ नि त जिल्लामा, क्षेत्रमा, होइन? यो हस्ताक्षर गर्ने र यो हस्ताक्षर नगर्ने, त्यहाँ पङ्क्ति छुट्याउने काम नगरियोस् भन्दा भन्दै छुट्याइएको छ। यो पनि एउटा ठिक छ, लोकतान्त्रिक प्रक्रिया हो, विधिले दिएको अधिकार हो, होइन?
गरिएको छ।
गर्नु आएको छ, केही छैन। तर म हस्ताक्षर नगरे तापनि मेरो पनि कुरा के हो भने नेतृत्व परिवर्तन, रूपान्तरणसहित परिवर्तन हुनुपर्छ। अब आजको समयलाई बुझ्ने, आजको समय अनुसार चाहिँ चल्ने नेतृत्व आवश्यक छ, त्यसकै पक्षमा छु म। तर हस्ताक्षरै गर्नु पर्दो रहन्छ नि त त्यसको पक्षमा रहन पनि। हस्ताक्षर गर्नुमा मैले केही धेरै साथीहरूलाई भने ए अब पनि तपाईँ नेतृत्व सचिएन भने तपाईँ हस्ताक्षरको के कुरा गर्नुहुन्छ? पार्टी कार्यालय घेराउ गर्नु परे पनि घेराउ गर्न तयार रहनुपर्छ, यो भनेको मान्छे हो। त्यसले गर्दा हस्ताक्षर एउटा यस होइन, भ्यालु त अब यसले एक हिसाबले त अब यो केन्द्रीय कमिटीलाई दबाब सिर्जना पनि गरौँ भन्ने मनसाय लाग्यो मलाई, त्यो पनि होला, हुनु पनि त्यही हो।
यसले खासै भ्यालु दिँदैन भन्नु खोज्नुभयो।
र नियमित महाधिवेशन या त विशेष महाधिवेशन भन्ने अहिले चर्को बहस पक्कै चलिरहेछ, तपाईँहरूले स्पष्ट हुनुहुन्छ।
हो हो,
र विशेष महाधिवेशन भन्दा पनि आउने मङ्सिरमा यो चाहिँ विधानले 4 वर्षको समय सीमा समाप्त भएको छ र नियमित महाधिवेशन नै बेटर हुन्छ है।
हुन्छ।
यो चाहिँ पार्टीलाई गतिशील र अलिकति जनमुखी, अलिकति परिवर्तनशील बनाउनलाई महाधिवेशन नै ठिक हो,
परिवर्तनशील पनि त बनाउनु पर्यो नि त, नत्र सडकमा युवा राखेर सदनमा बुबा मात्रै बसिरहने चलन चलिरहन्छ क्या,
हुँदैन। त्यो हो तपाईँले त्यो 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 हुनु हुँदैन।
यो त हुनु हुँदैन नि त।
त्यसले गर्दाखेरि
युवा पुस्ताको पनि पालो आउनु पर्यो। यता विद्यार्थी सङ्गठनमा उमेर छैन्जेल अल्झाएर राखिदिने, अनि सदनमा युवा चाहियो भनेर कराउने, अनि बुबा राख्ने।
व्यथिति भएको छ, त्यो केही हद व्यथिति भएको छ नेवी सङ्घको, तरुण दलको होइन। यो सबै नेपाली काङ्ग्रेस सच्चिनुपर्छ, सकिन लागेको थियो, अब कि त्यो भन्दै आएको थियो है।
नेपाली कङ्ग्रेस सच्चिनुपर्छ कि सकिनुपर्छ कि सच्चिनुपर्छ?
आज उहाँहरूले त्यो मलाई लाग्छ अनुभव गर्नुभएको छ, महसुस गर्नुभएको छ।
महसुस गर्नुभएको छ त्यो कुरालाई, जो मस्तिष्कमा महसुस छ त्यो कुरालाई कार्यान्वयन गरेर देश र जनताको पुनः मन जित्न सफल पार्टी बन्नुपर्छ नेपाली कङ्ग्रेस, होइन त?
हामी त अब सकियौँ नि, कार्यान्वयन गर्नु पर्यो अब। एकदमै।
अब हामी अन्तिम सेगमेन्टमा छौँ जहाँ ऱ्यापिड पावर राउन्ड भनेर राखिएको छ, या सर्ट क्वेसन आन्सर है त। तपाईँको आदर्श नेता को हो
रहनुभएको या बितिसक्नु भएको?
रहिरहनु भएको?
अहिले रहिरहनु भएको। मेरो आदर्श नेता तहगत नेता हुनुहुन्छ, कुनै एउटा मात्रै त हुनुहुन्न। जसको
कोही नेपाली कङ्ग्रेसमा आबद्ध नेता छान्नु पर्यो भने तपाईँले सहज कसलाई छान्न सक्नुहुन्छ?
अब सहज छान्नु पऱ्यो भने त चन्द्र भण्डारी छानिन्छ होइन, सुनिल शर्मा छानिन्छ, जसले जनता र जनताको लागि केही न केही दुःखमा मलमपट्टि लगाइरहनु भएको छ।
हो
चन्द्र भण्डारी जसले यो देशको निकास र यो देशको विकास यसरी हुन्छ भनेर विचार प्रवाह गरिरहनु भएको छ।
हो,
हामी जस्तो युवाहरूलाई चाहिँ मस्तिष्कमा सकारात्मक ऊर्जाहरू दिइरहनु भएको छ, हौसला पनि दिइरहनु भएको छ।
एउटा हौसला पनि दिइरहनु भएको छ।
सँगै मलाई चिन्नेले त मेरो नेता को हो भन्ने कुरा थाहा हुन्छ। तपाईँको चाहिँ यो कार्यक्रममा मात्रै मैले झुट बोले जस्तो हुन्छ। मेरो अर्को आदर्श नेता मैले स्टार्टिङमा तपाईँसँग भनिसकेको छु, म गणेशमान सिंहप्रति म अत्यन्तै आस्था राख्छु र उहाँको परिवारसँग पनि, मान्य प्रकाशमान सिंहसँग म तपाईँको लगभग लगभग 68-67 सालदेखि उहाँसँग नजिक छु।
आस्था राख्नुहुन्छ
उहाँले पनि खालि विधि र विधान यहाँभन्दा दायाँ बायाँ जानु हुँदैन। उहाँको पनि त्यो प्रत्यक्ष हामी आमुन्ने सामुन्ने बोल्दा सुन्ने गरेका कुराहरू त्यही हो। नियमलाई मान्नुपर्छ, विधिलाई मान्नुपर्छ, व्यक्तिलाई मान्ने होइन भन्नुहुन्छ। त्यस्ता आदर्श नेता उहाँ पनि हुनुहुन्छ।
तपाईँको। अब कङ्ग्रेस पार्टीको भविष्य युवामा कि पैसामा? एउटा छान्नुपर्छ।
स्वाभाविक रूपमा युवामा हो नि
नेता बन्नको लागि विचार चाहिन्छ या पहुँच?
विचार
विचार हो, तर पहुँचले बनिरहनु भएको छ नेताहरू विशेष बढी त होइन। कङ्ग्रेस अहिले दिशाहीन या परिवर्तनशील कुन बाटोमा छ?
अहिले परिवर्तनशील बाटोमा छ पक्का।
पक्का हो? त्यो त हामी अब केही समयपछि देख्नेछौँ। तपाईँको पार्टी कङ्ग्रेसका दुई सांसद चन्द्र भण्डारी या सुनिल शर्मा मध्ये रोज्नु पर्यो, एउटा रोज्नुपर्छ। पार्टीभित्रको योगदानका आधारमा रोज्नु भए हुन्छ।
योगदानको आधारमा त मलाई लाग्छ चन्द्र भण्डारी डाक्टर साहबै सिनियर हुनुहुन्छ, जसलाई सुनिल शर्मा मान्यज्यूले पनि उहाँको पनि नेता हो होइन, त्यस अर्थले म चन्द्र भण्डारी हुन्छु।
उहाँलाई नै रोज्नु। हो हो हो।
तपाईँको पार्टी नेपाली कङ्ग्रेसका दुई महामन्त्री गगन कुमार थापा या विश्वप्रकाश शर्मा,
दुवै रोज्नु मिल्दैन, एउटा रोज्ने, यो रोज्नै पर्ने होइन।
एउटा रोज्नुपर्छ।
स्वाभाविक रूपमा अहिले यो आम जनमानसले देखिरहेछ विगतदेखि अहिलेसम्म जति पनि देशको भोलि हुने अवस्था र आजको अवस्थाको चर्को विरोध र विचार दिँदै आउनुभएको त महामन्त्री गगन कुमार थापाले नै हो नि।
त्यसै गगन कुमार थापा रोज्नुभयो।
गगन कुमार थापा हुन्छ,
अब तपाईँको पार्टीको पूर्व सभापति भनौँ या सभापति भनेर चिन्ने नै शेरबहादुर देउवा हो, कङ्ग्रेसका सभापति भनेर सबैले चिन्ने शेरबहादुर देउवा वा आरजू राणा देउवा मध्ये कसलाई छान्नुहुन्छ?
शेरबहादुर देउवा नि शङ्कै छैन नि त्यसमा।
अघि पनि कुरा आएको थियो, पार्टीमा सबैभन्दा मनपर्ने नेताको छान्नुहुन्छ भन्दा तपाईँले तीनजनाको नाम दिनुभएको थियो, आदर्श नेताकै रूपमा दिनुभयो। अन्य तपाईँको तरुण दलमा छान्नु पर्यो भने मनपर्ने चाहिँ को नेता छान्नुहुन्छ?
तरुण दलमा हालको नेतृत्वमा मैले छान्न सक्ने अवस्था छैन।
भनेपछि तरुण दलमा कोही पनि राम्रो नेता छैन भनेर बुझौँ,
होइन, अब त्यहाँ धेरै छन् होइन, कुनै एक चाहिँ यस्तो विशेष र उदाहरणीय हुनुहुन्छ भन्न चाहिँ म सक्ने अवस्था चाहिँ छैन
एकजना विशेष हुन्छ नि त, भन्न सक्ने अवस्था छैन। भनेपछि तरुण दल अब
होइन। तरुण दलले आफ्नो काम कर्तव्य गर्दै रहला, उसको पनि अधिवेशन महाधिवेशनको समय सीमा पनि तोकिएको थियो, अहिले अवस्थाले पक्कै त्यो अन्यलमा छ।
सचिनु पर्यो कि सकिनु पर्यो? अब आउने दिनमा कङ्ग्रेस पार्टीको सभापति कसलाई देख्न चाहनुहुन्छ
सभापति त स्वाभाविक रूपमा मैले व्यक्तिको नाम अहिले लिँदिनँ। हेर्नुहोस्, अब पहिला त अधिवेशन तलैदेखि हुँदै आउनु पर्यो, वडादेखि हुँदै आउनु पर्यो होइन। त्यस पछाडि हामीले भन्न मिल्ने दिन मिल्ने सुझाव के हो भने नेतृत्व लिन चाहनेहरू पनि एक ठाउँमा बसेर अन्यल सिर्जना नगर्नुहोस् भन्न चाहन्छौँ।
भन्न चाहनुहुन्छ? तपाईँको एउटा यस्तो कमजोरी छ, त्यो सुधार्न चाहनुहुन्छ, कुन हो?
मेरो कमजोरी म जे देख्छु त्यो फ्ल्याट बोल्छु,
त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ
तर त्यसलाई कन्ट्रोल गर्नु पर्ला कि भन्ने मात्रै हो।
लागिरहेको छ तपाईँलाई। एक शब्दमा आफ्नो जुन उद्धव बानियाको जिन्दगी के हो त, राजनीति बाहेक र समाजसेवा बाहेक? समाजसेवा र राजनीतिको कुरा त हामी सुरुवातदेखि नै गरिरहेका छौँ, यो बाहेक तपाईँको जिन्दगी के हो र तपाईँलाई के भनेर चिन्ने त पब्लिकले,
अब राजनीति बाहेक त,
राजनीति र समाजसेवा बाहेक?
राजनीति र समाजसेवा बाहेक, त्योभन्दा बाहेक त मलाई के भनेर चिन्नुहुन्छ र उद्धव बानिया सधैँभरि मेरो उद्धव बानियाको पछाडि मैले कहिले पनि गलत मान्छे, गलत र भन्ने शब्द नझुन्नियोस्, एउटा कुरा मेरो आफ्नो चाहना भावना त्यो हो। अब अरू त म सामान्य हो,
त्यही पुनः राजनीति र समाजसेवा
म पूर्ण म राजनीति र समाजसेवाबाट त्योभन्दा होइन, त्यो छुट्टै ठाउँ त मेरो ठाउँ पनि अब कुन ठाउँ दिने त होइन, जहाँ चाहिँ म 62-63को आन्दोलनदेखि त्यो जति बेला त म 15, 16, 17 वर्षको उमेर थियो, त्यो उमेरदेखि आजसम्म त्यही क्षेत्रमै छु होइन, लडिरहेको छु।
टाढा रहन सक्नुहुन्न, लडिरहनु भएको छ।
नेताहरूको पनि म प्रति सद्भाव छ, यो इमान्दार छ, यो ठिक छ भन्ने त छँदैछ र त म एउटा पोजिसनमा निर्वाचितै भएर होइन, म निर्वाचित जहाँ थिएँ जहाँ छु 30औँ वर्ष लडिरहनु भएको नेताहरू पनि हुनुभएको छैन।
हो,
मेरो यसको घमण्ड त होइन, तर गर्व गर्ने ठाउँ रह्यो। तर यसलाई बचाइराख्ने होइन, यसलाई जोगाउने, थप चाहिँ समाजका निम्ति अझ के गर्न सक्छु, यिनै चिन्ता, यिनै चासो होइन, अनि देशकै चिन्ता, समाजकै चिन्ता, गरिब दुखी विपन्नकै चिन्ता, यही नै हो मेरो दैनिकी।
अरू केही छैन यो बाहेक।
अरू त्यस्तो फरक इन्ट्रेस्ट केही पनि छैन।
तपाईँ यदि कङ्ग्रेस पार्टीको सभापति बन्नुभयो भने एउटा कुरा के परिवर्तन गर्न सक्नुहुन्छ र चाहनुहुन्छ?
पहिला नेपाली काङ्ग्रेसको विधिवत हुनु पर्यो कि होइन, विधिसम्मत हरेक कुरा विधिसम्मत हुनु पर्यो। यो जसरी पनि व्यक्तिसम्मत भइरहेका कुराहरूलाई रोकेर विधिसम्मत गर्न म चाहन्छु। अरू त धेरै छैन, अरू सबै ठिकै छ।
छैन, अरू सबै ठिकै छ।
At the end feel free to say anything, तपाईँलाई केही भन्न मन लागेको र मलाई भन्नु मन छ भन्ने केही कुरा छ भने छोटकरीमा राख्न सक्नुहुन्छ।
जस्तै अब मैले भन्नुपर्ने नेपाली काङ्ग्रेसका मेरा समादरणीय नेताजीहरूलाई, जसरी अहिले केन्द्रीय कार्य समितिको बैठक चलिरहेछ, हामी महाधिवेशन प्रतिनिधिहरू मिलेर तपाईँहरूलाई त्यो चाहिँ केन्द्रीय कार्य समितिको चाहिँ केन्द्रीय कार्य समिति पदाधिकारी, केन्द्रीय सदस्य, सभापति लगायतको एउटा टिम निर्माण गरेका हौँ। हाम्रो चाहना भावना कदर गर्दै एउटा छिट्टै निकास दिनुहोला र तपाईँहरूले दिएको निकासले अन्य दलले पनि सिक्ने मौका पाउन्।
को कदर गरिदिनु होला र देशले समृद्धि नेपाल, नयाँ नेपाल देख्न पाओस्।
देशले शान्ति, सुशासन र समृद्धि, अहिले सुरक्षाको अवस्था हेर्नुहोस्, डामाडोल छ, जहाँ तहीँ अशान्ति छ, समृद्धिको अब केलाई समृद्धि मान्ने हो हैन, त्यसको परिभाषाहरू अब भ्युटाहरूलाई समृद्धि मान्ने हो भने मानिदिउँ, नत्र भने नागरिकको समृद्धि छैन।
कुरै नगरौँ,
तपाईँको तल्लो तहको स्तर जो चाहिँ कर्णाली भन्नुहोस्, सिन्धुपाल्चोककै कुना काप्चामा भन्नुहोस्, रोल्पा डोल्पा हुम्लाकै कुरा गर्नुहोस्, त्यहाँको जनताको पनि सरकार भन्नुहोस्, काठमाडौँको मात्रै होइन कि त्यो दूर दराजको नागरिकको पनि सरकार हुनुहोस्, तिनीहरू त्यो नागरिकलाई पनि सरकार भएको महसुस होस्। अब जनताले कठिन र दुःखद दैनिकी र परिस्थिति भोग्न नपरोस्, त्यो गरिबी रहनु नपरोस्।
त्यो चरम अभाव, त्यो गरिबीमा चाहिँ रहनु नपरोस्।
कम्तीमा बिहान बेलुका खानालाई र बालबच्चा पठन पाठन र स्वास्थ्य यति सामान्य कुरा, बाँकी त आफैले गर्छन् नि, त्यो सामान्यभन्दा सामान्य कुराको चाहिँ जे अभाव छ त्यो अभावमा खड्किन नदिनुहोस्। पटक पटक यस्ता आन्दोलन फेरि हुन्छ, फेरि आन्दोलन हुने वातावरण सिर्जना नगर्नुहोस्। अब आन्दोलन हुनै नदिनुहोस् कि तपाईँको व्यवहारले हुन नदिनुहोस्, हैन। अब नेपालले धेरै आन्दोलन पनि त खेप्दैन, आन्दोलनको नाममा पनि त स्वार्थहरू मिसिएका छन्।
धेरै नै छ,
राष्ट्रको चाहिँ यो नेपालको प्रतीक सिंहदरबार छैन, संसद भवन छैन, शीतल निवास छैन, सर्वोच्च छैन। त यो सिर्जना हुनलाई रोक्नुहोस् र जसले त्यो चाहिँ त्यो अहिलेको आन्दोलनले जे जे चाहिँ राष्ट्रको क्षति भयो त्यो कारवाही गरेर आम जनतालाई तपाईँले न्याय मरेको रहेनछ, हैन, कानुन रहेछ नेपालमा भन्ने महसुस गराउनुहोस्, यति भन्न चाहन्छु।
यति भन्नुहुन्छ। कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, अझ भनौँ अमूल्य समय पनि दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदम धेरै धन्यवाद, आफ्ना विचार प्रवाह गर्ने एउटा चाहिँ प्लेटफर्म दिनुभयो, त्यसका लागि एकदम धन्यवाद, आभारी छु। सुषमा, नमस्ते।
नमस्कार।